नमस्ते, हरे कृष्ण। आज मेरो डे 5, वेदर थियो 3 डिग्री। स्वागत छ सबैजनालाई। अनि म गएँ जगिङतर्फ। मेरो रनिङ गर्ने ठाउँ यस्तो थियो। 20 मिनटको जगिङ पछि आइपुगेँ म घर। आफ्नो बडीलाई मजाले स्ट्रेचिङहरू गरेँ। आज एक्सर्साइजमा गरेँ मैले उठ बस 3 सेट 20 रेप। आफ्नो बडीलाई हाइड्रेट राख्न चाहिँ नभुल्नु होला। त्यस लगत्तै मैले गर्छु सिङ्गल लेग स्क्वाट। अनि अन्तिममा काल्फको हानेर लेगको पनि सकिन्छ। दिनमा आफूले आफूलाई 45 मिनट जति भए पनि एक्सर्साइजको लागि छुट्याउनु होला। बाहिरी बडी सँगसँगै हामीलाई भित्रको पनि मजबुत बनाउनु पर्छ। त्यसैले आफ्नो मुटुदेखि अन्य अर्गान्सको स्वास्थ्यको लागि 15देखि 20 मिनट रनिङ चाहिँ नछुटाउनु होला। वर्कआउट सकिसकेपछि खाएँ मैले केरा, त्यसपछि खाएँ प्रोटिन। खाना खान लागेको थिएँ, त्यही क्रममा खाना खान भन्दा पनि श्रीलङ्कन दाजुले मलाई माछा र सोयाबिन दिनुभयो। प्रोटिन नै प्रोटिन, हाहा। मस्त घाम ताप्दै पानी खाँदै आफ्नो बडीलाई शुद्ध तोरीको तेलले मालिस गरेँ। हल्का नभएको थाहै भए पनि देखाइदिए। हेलिकप्टर। दिउँसो हेल्दी स्न्याक्स लिएँ अनि नुहाइ धुवाइ गरेर फ्रेस भएँ। काले केटा म, काले केटा म। आज बेलुका खानामा साग, अन्डा अनि दाल खाएको थिएँ। फिस लागे है त सुत्नलाई। यो हो आजको body condition. Life is beautiful.